स्थलगत रूपमा चाहिँ अध्ययन गरेर रिपोर्टिङ गर्ने चलन थियो। अहिले त्यस्तो चाहिँ नि एकदमै कम छ, हैन, त्यो छँदै छैन।
त्यो छैन नै भन्दा नि हुन्छ।
अब उल्टो के भने कपी पेस्ट गर्ने, एउटाले अनलाइनमा जे छापेको छ, जहाँ प्रकाशित गरेको छ, अर्कोले एक दुई लाइन तलमाथि पारेर उही चिज फेरि गर्छ भने त्यो जम्मै के भने पेसागत इमान्दारी नगरेको र आफ्नो ग्राहकहरू, आफ्नो सेवाग्राहीहरूलाई चाहिँ अब के भन्ने झुक्क्याएको भन्नु पर्यो।
छाप सम्प्रेषण गर्ने काम,
त्यो प्रेरणा दिने हिसाबले समाचारहरू बनाउने छैन, होइन। अब देशबाट विदेशमा गए मान्छे मात्रै भनेको छ, विप्रेषण आइरहेछ मात्रै भनेको छ, तर त्यसबाट सोसल कस्टहरू के के भइरहेका छन् त्यसको पनि विश्लेषण छैन, ध्यान छैन।
त्यसमा ध्यान छैन।
सञ्चार माध्यममा त्यो छलेर क्या एउटा नेपालीको नाममा दर्ता गर्यो, होइन, अनि पैसा चाहिँ विदेशीले हालेर चलाएको हुन्छ, अनि त्यहाँ हाकिम चाहिँ फेरि विदेशी नै बस्छ है। अब त्यो कुन कुन माध्यम होला सबै भने होइन, त्यस्ता छन्, त्यसले चाहिँ नि प्रभाव पार्छन् नि त।
केही छन् त्यस।
तिनीहरूले गलत कुरा लेखेर गलत सूचना दिएको जनतालाई पनि गलत रूपमा बुझियो, जनताले भ्रममा पर्यो, दिग्भ्रमित भयो। न्यूनतम तलब सुविधा पारिश्रमिक नपाएको कारणले पनि त्यस्ता विकृतिहरू विकृत हुन् भन्दा भन्दै पनि नमिल्ने कुरा हो, गर्न नहुने हो भन्दा भन्दै पनि मान्छे त्यसमा परेको, फस्न पुगेको हुन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीजी। आज हामी उहाँसँग नेपालको पत्रकारिता क्षेत्रको बारेमा विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
अब तपाईँ वरिष्ठ पत्रकार होइन, अब पत्रकारितामा यत्रो समय बिताउनु भएको छ। अब नेपालको अहिले मिडियालाई हेर्दाखेरि जसरी भूराजनीतिक सिचुएसनलाई, अब कूटनीतिकलाई, त्यस पछाडि यो नेपालको राष्ट्रिय राजनीतिलाई चाहिँ मिडियाले कसरी सम्प्रेषण गरेको जस्तो लाग्छ तपाईँलाई?
अब प्रश्नको लागि धन्यवाद। हिजो आज सरोकारको विषय पर्यो, होइन, गतिविधिहरू विभिन्न भइराखेका हुन्छन्, तर अब मिडियाले, सञ्चार माध्यमले, सञ्चार माध्यम भन्नाले अब छापा भयो, अब टेलिभिजन भयो, रेडियो भयो, अनलाइन भयो, हिजो आज त हात हातै मोबाइलमा चाहिँ नि सबै ब्रोडकास्टर, सबै जर्नलिस्ट जस्तो देखिन्छ है।
एकदम।
अब त्यस्तो खालको चाहिँ नि स्थिति छ। अब त्यसमा चाहिँ धेरैजसो हाम्रो अहिले अब हामीले बोलीचालीको भाषामा मूलधारको पत्रकारिता, सञ्चार माध्यम, समाचार माध्यम भन्ने हो भनेदेखि तिनीहरूले प्राथमिकता चाहिँ राजनीतिलाई धेरै दिएको देखिन्छ। राजनीति महत्त्वपूर्ण कुरा पनि हो। त्यसैले चाहिँ सरकार सञ्चालन, राज्य व्यवस्था सञ्चालन, होइन, ती सबै कुराहरूलाई व्यवस्था मिलाउने माध्यम भए हुनाले राजनीतिलाई प्राथमिकता दिनु स्वाभाविक हो। तर राजनीति मात्रै सबै थोक होइन। यो मुलुकमा समाज कसरी बनाएको छ, समाजको बनोट के छ, समाजका आवश्यकता के हुन्, समाजको प्रवृत्ति के छ, त्यो कुराहरू बुझ्ने र त्यसलाई पनि चाहिँ नि समेट्ने प्रयास गर्नुपर्नेमा त्यो प्राथमिकतामा परिरहेको देखिँदैन। अनि त्योभन्दा पनि जटिल चाहिँ नि आर्थिक पक्ष। अब अहिले यहाँ सहकारीको कुरा आइराखेको छ, होइन, अब ब्याङ्किङ कुराहरू आइराखेका छन्, मौद्रिक नीति हालसालै सरकारले घोषणा गर्यो, राष्ट्र ब्याङ्कले घोषणा गर्यो भनेर भनेको छ, त्यसको असरहरू के पर्छ, उद्योगमा व्यापारमा मान्छेहरूको लगानी कति छ, कसरी छ, छैन, घटेर गएको छ, अचल सम्पत्ति घर जग्गाहरू चाहिँ नि बिक्री सुक्री बिक्री कम भइराखेको छ, त्यो के कारणले भइराखेको छ। अब नेपालमा विप्रेषण आउँछ, रेमिटेन्स आउँछ विदेशबाट, नेपालीहरू विदेशमा गएर काम कमाएको पैसा आउँछ भनेर भनिन्छ, त्यो आउँछ, तर त्यो के काममा खर्च भइरहेछ, त्यसले उत्पादनशील काम गरिरहेछ कि त्यो कन्जम्सनमा, त्यो खपत गर्ने। मैले भनौँ न 1 लिटर दहीले पुग्थ्यो मलाई दिनको भनेदेखि मैले 3 लिटर लिने गरेको छु कि त्यो त खपतै मात्रै भयो। मैले एक दर्जन फुल अन्डा लिएर चाहिँ नि 3 दिन पुर्याउने गरेको थिएँ, अहिले 3 दर्जन लिने गरेको छु भनेदेखि त्यो के भने खपतमै गयो। त्यसबाट बचत भएर पुँजी परिचालन हुने, लगानी हुने, अरू उत्पादन हुने र रोजगारी बढ्ने, सरकारलाई पनि कर आउने, यी सारा कुराहरू छन्, तर त्यसमा ध्यान दिएको देखिँदैन है।
अब यहाँ सानो उदाहरण दिउँ म। यहाँ टेलिभिजनहरू खास गरिकन अब टेलिभिजनको क्रुहरू सब यहाँ कतै सुन्दरी प्रतियोगिता हुने भयो भनेदेखि टेलिभिजनको क्रु चाहिँ नि ठुलो ग्रुपहरू सबै च्यानलले पठाउँछन्। तर त्यो धादिङ जिल्लाको चाहिँ किसानले ठुलो आकारको ठुलो तौलको चाहिँ काउली उत्पादन गर्यो अथवा चाहिँ नि अरू किसिमको चाहिँ नगदे बाली लगायो, त्यसबाट यति लाभ भयो भन्ने कुराहरू त्यस्तो प्राथमिकतामा आउँदैन। त्यसमा क्रुहरू दौडेर जाँदैनन्, पठाइँदैन, जान त जाँदा हुन् तर पठाइँदैन, नपठाई जाँदैन। भनेपछि प्राथमिकता कहाँ छ भने यो कृषि प्रधान देशमा त कृषिको लागि प्राथमिकता हुनुपर्ने हो, तर हुन्छ अर्थकै लागि।
हो
त्यसैले अहिलेको सञ्चार माध्यम मिडिया भन्नाले चाहिँ हामीले अब थिएटर पनि, सिनेमा पनि, किताबहरू पनि अरू व्यापक रूपमा आउँछ, तर हामी पत्रकारिताको मात्रै कुरा गर्छौँ, न्युज जर्नलिजमको मात्रै कुरा त्यसैमा सीमित हुँदा नै असीमित भइसक्छ है।
हो।
त्यसो भए हुनाले त्यसमा प्राथमिकताहरू मिलिराखेको देखिराखेको छैन मैले। कस्तो गइरहेछ भन्ने तपाईँको प्रश्नको उत्तरमा चाहिँ मैले यो भने।
अब जसरी तपाईँले भन्नुभयो विशेष गरी राजनीतिलाई मात्रै अलिकति फोकस गरेको र सुन्दरीहरूकोमा बढी फोकस गरेको भन्नुभयो नि त, हुनपर्ने चाहिँ कस्तो हो र भूमिका जस्तो सञ्चार माध्यमले त निकै ठुलो भूमिका खेल्छ नि त एउटा राष्ट्रिय राजनीतिमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि, कसरी त्यो समाचारलाई चाहिँ कसरी प्रस्तुत गरिरहेछ भन्नेमा पनि भर पर्छ। के देख्नु भएको छ तपाईँले यो विषयहरूमा?
यसमा चाहिँ के छ भनेदेखि फेरि प्राथमिकता नमिलेको कुरा छँदैछ, तर त्यसमा के भने अब दोस्रो पाटो के आउँछ अहिलेको सञ्चार माध्यमहरूमा भने म पनि रिपोर्टर भएर काम गरेको मान्छे हो, म फिल्डमा दौडिन्थेँ, घटना कहाँ भएको छ अथवा जस्तो नुवाकोट जिल्लामा थानसिङ भन्ने बेसीमा धान उत्पादन हुन्छ धेरै, 3 बाली हुन्छ भन्थे त्यो बेला है, धानै धान, एक बाली काट्यो फेरि अर्को बाली लगायो, अर्को बाली लगायो, पानीको व्यवस्था छ, फेरि नयाँ नयाँ किसिमको धानको बिउहरू, त्यसले के भने फसल अलि धेरै आउने, उत्पादन धेरै हुने भन्नेदेखि लिएर काभ्रे पलाञ्चोकमा तरकारी खेतीदेखि लिएर कुलेखानीमा बिजुली उत्पादनको कुरादेखि लिएर धेरैको लागि म स्थलगत रूपमा उहीँ गएर हेरेर बुझेर किसानसँग कुरा गरेर सम्बन्धित मान्छेहरूसँग कुरा गरेर अन्तर्वार्ता लिएर टिपोट गरेर, अहिलेको जस्तो खिच्ने सुविधाहरू उपकरणहरू धेरै थिएनन् होइन, त्यस्तोमा चाहिँ नि गरेर फिल्डमा गएर भने स्थलगत रूपमा चाहिँ अध्ययन गरेर रिपोर्टिङ गर्ने चलन थियो। अहिले त्यस्तो चाहिँ नि एकदमै कम छ होइन, त्यो छँदै छैन।
त्यो छैन नै भन्दा नि हुन्छ।
अब उल्टो के भने कपी पेस्ट गर्ने, एउटाले अनलाइनमा जे छापेको छ जहाँ प्रकाशित गरेको छ अर्कोले एक दुई लाइन तलमाथि पारेर उही चिज फेरि गर्छ भने त्यो जम्मै के भने पेसागत इमान्दारी नगरेको र आफ्नो ग्राहकहरू आफ्नो सेवाग्राहीहरूलाई चाहिँ अब के भन्ने झुक्क्याएको भन्नु पर्यो, त्यस्तो गरेको देखिन्छ, त्यस्तो प्रवृत्ति देखिन्छ।
सम्प्रेषण गर्ने काम
मैले यो ऊ भनेर व्यक्तिलाई अथवा संस्था विशेषलाई तोक्ने होइन कि आम प्रवृत्ति चाहिँ उत्साहप्रद छैन।
जस्तो जसरी प्रस्तुत हुने प्रस्तुतिको कुरा गर्दाखेरि अब जसरी प्रस्तुत हुनुपर्ने हो पत्रकारहरू त्यसरी प्रस्तुत नभएको भन्नुभयो। जस्तो त्यसमा अझ पत्रकारहरू पनि कसै न कसैबाट प्रभावित छन् भन्ने पनि सुनिन्छ, कसै न कसैबाट परिचालित छन् भन्ने कतिपय आरोप लाग्ने गर्छ नि, यसमा के देख्नु भएको छ तपाईँले?
त्यो पनि दुखद पक्ष हो। मैले विगतका 10-15 वर्ष यता बढी नै त्यस्तो प्रवृत्ति देखाएको छु। कुनै पार्टी विशेषको अब बोलीचालीको भाषामा झोले पत्रकार भनेर पनि भनिदिएका छन्। त्यसले गर्दा अब हामीलाई पनि कहिलेकाहीँ बाहिर मान्छेले सोद्धाखेरि तपाईँ कस्तो पत्रकार पर्नुभयो, झोले कि नै झोले भनेर सोध्नु पर्ला जस्तो हामी पनि सोधिने परिला कि भन्ने डर छ है। त्यस्तो चाहिँ नि हुनु हुँदैन। के हुनुपर्छ भनेदेखि पत्रकार भनेको जनसरोकारको विषयमा सूचनाहरू सङ्कलन गरेर समाचार बनाएर त्यसलाई प्रस्तुत गर्ने र त्यसमा केही दृष्टिकोण भए सम्पादकीय दृष्टिकोणहरू अलग रूपमा राख्ने, फेरि समाचारमा विचार मिसाउने होइन, समाचार बेग्लै हो विचार बेग्लै हो, त्यसो गर्नुपर्ने। त्यसले गर्दाखेरि सुसूचित हुने भन्छन् नि, जुन संविधानमा पनि लेखेको छ, जनतालाई चाहिँ सरोकार, सार्वजनिक सरोकारको विषयमा सूचना दिने काम गर्नुपर्ने हो।
अब सार्वजनिक सरोकार चाहिँ के के हो त भन्दा पानी हो, बिजुली हो, टेलिफोन हो, हैन, सडक हो, पहिरो हो, बाढी हो, वर्षा हो, अनेक छन्। अनि फेरि चाहिँ देश सञ्चालनको सेवाग्राहीहरूले बेला बेलामा सेवा पाउने नपाउने, जस्तो अहिले भनौँ न ड्राइभिङ लाइसेन्सको लागि चाहिँ नि दरखास्त दियो भनेदेखि त्यो रिन्यू गर्नलाई नै अब दरखास्त दियो, पैसा बुझायो, वर्ष दिनपछि मात्रै त्यो कार्ड आउँछ भन्छन्। अब त्यतिन्जेल एउटा सानो चिरकटो कागज दिए हुन्छ, त्यही लिएर हिँड्नुपर्ने हुन्छ। अब त्यस्तोको भरले सुशासन भयो त? यहाँ त नारा त सुशासनको, हामीले यसो गर्छौँ, हामी जनताका प्रतिनिधि हौँ, हामी उसो गर्छौँ भन्छन्, तर त्यो पनि अस्थिर छ। सरकार पनि केही केही महिनामा फेरिरहन्छ, अनि काम गतिलोसँग हुन पाउँदैन, हुन सकेको छैन।
परिवर्तन भइरहेको
अनि यी कुराहरूलाई राम्रोसँग गहिरिएर चाहिँ जाने, जस्तो लाइसेन्सको कुरा भयो त यीको काठमाडौँ उपत्यकाको यति यो क्षेत्रमा अलिक बाक्लो बस्ती छ, जनघनत्व छ, त्यसको लागि गर्नु पर्यो भन्ने। तर मेची महाकालीमा पनि त समस्या छ। महाकालीमा अस्ति एकजना बालिका देख्दा देख्दै पानीमा डुबेर होइन महाकालीको भँगालोमा परिन्।
हो,
एकचोटि एकजना मान्छे चाहिँ नि उहाँ तुइनबाट चाहिँ नि तुइन काटिदिनाले महाकालीको मुल्कमा परे होइन। अब त्यस्तो खालका घटनाहरू कति भइरहेको हुन्छ, उहीँ गएर बुझेर यो कसरी निवारण हुन्छ। एक दिनको समस्या भयो, तर महिनौ दिन वर्ष दिन भएपछि त्यो एउटा ट्रेन्ड हुन्छ। त्यो ट्रेन्डलाई, त्यो प्रवृत्तिलाई समात्न सक्ने र त्यसको विश्लेषण गर्ने ती कुराहरू पनि छन्। अब नेपालबाट विदेशमा मान्छेहरू गइराखेका छन् होइन, यहाँ खेतबारी बाँझै छ, उहाँ चाहिँ साउदी अरेबिया युएईतिर चाहिँ त्यहाँका मरुभूमिमा ऊँटमाथि चढेर चाहिँ ऊँट चराउन जाने कामहरूदेखि लिएर सब काम गरेर बसेका छन् मान्छेहरू है। ती नेपालीहरू यहीँ काम गर्न पाए त खेतबारी बाँझो हुन्थेन, उत्पादन हुन्थ्यो, आफ्नै घरमा परिवारको बिचमा बसेर जीवन निर्वाह हुन्थ्यो, आफ्नो देशका लागि रगत पसिना बगाउन सकिन्थ्यो। यी सब कुराहरूलाई झल्काउने किसिमले, त्यो प्रेरणा दिने हिसाबले समाचारहरू बनाउने छैन होइन। अब देशबाट विदेशमा गए मान्छे मात्रै भनेको छ, विप्रेषण आइरहेछ मात्रै भनेको छ, तर त्यसबाट सोसल कस्टहरू के के भइरहेका छन् त्यसको पनि विश्लेषण छैन, ध्यान छैन होइन।
त्यसमा ध्यान छैन।
श्रीमती बच्चा यता हुन्छन्, श्रीमान उता हुन्छन् है, उनले पठाएको पैसाले पुग्छ पुग्दैन, बच्चा पढाउनु पुग्छ पुग्दैन, सामाजिक परिवेश के कस्तोसँग बिग्रिरहेको छ, यी कुराहरूतिर ध्यान छैन। अनि त्यसले गर्दाखेरि भने प्राथमिकताको क्रम चाहिँ मिलिराखेकै छैन। र पत्रकारिताको क्षेत्रमा अलिकति तालिम र निरन्तर तालिम, यो त सब सधैँ सिकिरहने पेसा हो नि। म 45 वर्षभन्दा बढी भयो पत्रकारितामा बसेँ, तर आजभोलि पनि म सिक्दैछु, किनभने यो सिकेर सकिने कुरा छैन, कहिले चाहिँ सकिँदैन।
सिकाइ त मर्ने बेलासम्म पनि सकिँदैन।
यसमा त झन् नयाँ नयाँ प्रविधि आउँछन्, त्यही अनुसारको फेरि आफूले पनि सिक्नु पऱ्यो, जान्नु पऱ्यो, बोल्नु पऱ्यो। यी तपाईँहरूको अगाडि कुरा गर्नलाई पनि त मैले त्यही हिसाबको चाहिँ प्रविधिमा गाँसिनु बाँधिनु परेको छ नि त होइन। त्यसैले यस्तो स्थिति छ।
अब जस्तो तपाईँले भन्नुभयो, अब स्थलगत जस्तो त्यहीँ गएर घटना जाँच भयो, त्यहीँ गएर रिपोर्टिङ गर्ने बानी अहिले छैन। जे विषयहरू छन् जस्ता अलिकति राष्ट्रका लागि जुन विषयहरू, जुन रेमिटेन्सका कुरा गर्नुभयो, कृषिका कुरा गर्नुभयो, धेरै थुप्रै कुरा गर्नुभयो, यसमा चाहिँ पत्रकारहरूको भूमिका अलिकति कतै चुकेको हो कि जस्तो लाग्यो भन्नुभयो। यसमा चाहिँ खासमा आर्थिक रूपले पनि अलिकति असर गर्छ कि आर्थिक पक्षले पनि यसमा पत्रकारहरूलाई चाहिँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
आर्थिक पक्षले पनि असर गर्छ र के भनेदेखि त्यो अब कि आफै स्वरोजगार पाएर आफूले आफैलाई सञ्चालित गरेको एउटा कुनै किसिमको व्यवसाय, पत्रकारितासँग सम्बन्धित व्यवसाय गर्न सकिने भयो। तर कुनै ठुलो संस्थामा गएर काम गर्दाखेरि हो भने त्यसको नियमित समयमा तलब भत्ता सुविधा पाउनु पर्यो होइन, यातायातको सुविधा हुनु पर्यो होइन, असुविधाका कुराहरू घटाउनु पर्यो। अनि के कुन कुन ठाउँमा जाने, के के बिटहरू होइन, विधागत रूपमा कृषि, स्वास्थ्य, शिक्षा होइन, अब प्रहरी, क्राइम पनि हुन्छ नि समाजमा त क्राइम हुन्छ, त्यसलाई मात्रै रिपोर्टिङ गर्ने पनि हुन्छ।
अपराध पनि हुन्छ।
तर खालि त्यो प्रहरीको भाषा अथवा सरकारी विज्ञप्ति त्यसमा सारेर त्यही रूपमा प्रसारित गर्नु त केही पत्रकारिता भएन, त्यो त कारिन्दाको काम भयो।
आफूले के गर्नु पर्यो भने त्यो विज्ञप्ति आएको छ भने त्यो विज्ञप्तिमा भनिएका कुरासँग सम्बन्धित अरू कुराहरू थप्नु पर्यो, बुझ्नु पर्यो, बुझाउनु पर्यो, अनि हेरेर हुन्छ। फेरि के भने कोही चाहिँ ताजा आजको आजै गर्नुपर्ने हुन्छ, कोही चाहिँ एक दुई दिन लगाएर गरेर पनि ताजापन ल्याउन सकिन्छ होइन, बासी भात पनि भोलिपल्ट बिहान तताएर खान सकिन्छ होइन, भने जस्तै पनि हुनसक्ला। अब त्यस्तो खालको चाहिँ नि ऊ छैन। मुख्य कुरा के भयो भनेदेखि यो संस्थाहरू जो सञ्चार माध्यम सञ्चार गृह भन्छन् त्यहाँ चाहिँ नि अब गोरखापत्र, रासस, अनि त्यसपछि नेपाल टेलिभिजन, रेडियो नेपालहरू चाहिँ अब सरकारी सञ्चार माध्यम भए तिनीहरूको व्यवस्था त्यसरी होला।
हो।
तर अरू निजी क्षेत्रमा काम गर्ने मान्छेहरूको चाहिँ एउटा व्यवस्थित रूपमा लगानीकर्ताले चाहिँ नि तालिमको व्यवस्था गर्ने है। अनि भनौँ न एउटा पहिले पहिले के थियो, अहिले पनि छ, कुनै चाहिँ कार्यालयमा सहायक चाहियो भनेदेखि उसको योग्यता भने नेपाली लेखपढ गर्न जान्ने, एसएलसी एसईई पास गरेको, साइकल चढ्न जान्ने भने हुन्छ। साइकल चढ्न जान्ने, साइकल चढ्ने पनि त योग्यता हो, कला भयो है। अब त्यो मान्छेलाई साइकल पनि दिनु पर्यो नि त फेरि काममा लगाउनलाई। यो सब कुरामा चाहिँ लगानी सञ्चार गृहहरूले लगानी गरेको देख्दिनँ म पर्याप्त होइन। साधन स्रोत उपलब्ध गराउने कुरामा र तालिम प्रशिक्षण गराउने कुरामा नगर्नाले अब के भयो भने ती चाहिँ आर्थिक मारमा परेका मान्छेहरू चाहिँ नि अब कतै पार्टी, राजनीतिक पार्टीको प्रचार विभागको सदस्य हुनतिर लाग्ने, कतै केमा आकर्षित हुने, अनि त्यता पनि ध्यान नपुग्ने, यता पनि ध्यान नपुग्ने, दुवैतिर अल्कल्चो हुने। त्यस्तोमा चाहिँ के भने बरु पत्रकारिता छोडेर बरु पार्टीको मुखपत्र निकाल्ने होइन, हो नै मुखपत्रको चाहिँ म सम्पादक हो अथवा रिपोर्टर हो भनेर लाज मान्नुपर्ने कुरो केही छैन। यी त्यसमा चाहिँ जस्तो म गोर्खापत्रमा काम गरेँ केही वर्ष, म गोर्खापत्र भनेको सरकारी सञ्चार माध्यम हो, तर त्यहाँ काम गरेँ भनेर भन्दा लज्जा महसुस हुनु पर्दैन। म सगर्व चाहिँ गोर्खापत्रमा रिपोर्टरको काम गर्छु भन्थेँ मैले, हो होइन।
जसको काम गरेको हो उसको भन्दा त के?
त्यसैले जुन पार्टीको लागि काम गरे, काङ्ग्रेस पार्टी, एमाले पार्टी अथवा रास्वपा पार्टी, अब छन् नि त पार्टीहरू त प्रशस्त छन् नेपालमा, त पार्टी नै पार्टी खोल्ने नै एउटा व्यवसाय बनेको छ होइन।
एकदमै
नेपाललाई के फाइदा गरायो तिनीहरूले त्यो हामीले मूल्याङ्कन गर्न पाएको भ्याएको छैन। तर पार्टीको त कमी छैन, यहाँ त थुप्रो छन्, तर स्थिरता छैन होइन।
छैन छैन।
नेपालीहरू चाहिँ 10-20 वर्ष अगाडि जति सुरक्षित थिए, जति आश्वस्त थिए, जति दिनमा भोक लाग्थ्यो, रातमा निद्रा लाग्थ्यो, अहिले त्यति लाग्दैन। किन? खै त धेरै परिवर्तन आयो, धेरै नयाँ नयाँ कुरा ल्यायौँ भने त नयाँ कुराले त मान्छेलाई चयन गराएन, सुरक्षित गराएन होइन, आश्वस्त पारेन होइन, सुखी बनाएन, खुसी बनाएन, यस्तो खालको स्थिति छ। त्यसैले यी कुराहरू जुन मैले औँल्याएँ त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्नेतिर हेर्नुपर्छ होइन। त्यो चाहिँ सञ्चार माध्यमहरूले पर्याप्त त्यो लगानीकर्ताहरूले त खालि नाफाको मात्रै चासो छ, त्यो सम्पादक भएर बसेर जान्ने जो छन् नि, नेतृत्व लिने भन्नु पर्यो, रिपोर्टरहरू त उनीहरूको मातहतमा बसेर काम गर्ने, तिनीहरूले ध्यान दिनुपर्ने कुरा हो क्या। लगानीकर्तालाई चित्त बुझा कन्भिन्स गरेर लो यसमा त यति गर्नु पर्यो, यसमा यति गर्नु पर्यो, अनि मात्रै हुन्छ, नत्र हुँदैन, तपाईँको चाहिँ रिटर्न पनि आउँदैन भनेर भन्नु पर्यो। जनताको सेवा गर्ने पेसा हो यो, यो नाफा खाने पेसा होइन। उद्योग त उद्योग, चप्पल कारखाना पनि उद्योग हो, चिनी कारखाना पनि उद्योग हो, तर अखबार चलाउने अथवा टेलिभिजन चलाउने उद्योग भनेको हो त सेवामा आधारित उद्योग हो, सेवा हो।
हो, नाफाभन्दा पनि सेवामा।
अब त्यसको लागि समर्पित हुन्छु भने त हुनु पर्यो नि त होइन। त्यस्तो
अब यो त भयो पार्टीहरूको कुरा, जस्तो अन्तर्राष्ट्रिय शक्तिको पनि यहाँ चाहिँ चलखेल हुन्छ यो मिडियामा भन्ने सुनिन्छ नि आजकल।
आजकल मात्र होइन, अलि अगाडिदेखि सुनिएको यो 2046 सालको परिवर्तन हजुर
अहिले त अझ बढी सुनिन्छ। अहिले त मान्छेहरूले, साधारण जनताले पनि यो बुझ्न सक्ने भइसक्यो अहिले।
बुझ्नु भइसक्यो। अब कस्तो भने लगानी नै विदेशीको हालिदिएको छ कतिवटा अखबारमा, सञ्चार माध्यममा, त्यो छलेर क्या एउटा नेपालीको नाममा दर्ता गर्यो होइन, अनि पैसा चाहिँ विदेशीले हालेर चलाएको हुन्छ, अनि त्यहाँ हाकिम चाहिँ फेरि विदेशी नै बस्छ है। अब त्यो कुन कुन माध्यम होला सबै भने होइन, त्यस्ता छन्।
केही छन् त्यस।
त्यसले चाहिँ नि प्रभाव पार्छन् नि त। तिनीहरूले गलत कुरा लेखेर गलत सूचना दिएको जनतालाई पनि गलत रूपमा बुझियो, जनताले भ्रममा पर्यो, दिग्भ्रमित भयो होइन। सही दियो भने सही भयो, त्यसको निरूपण गर्ने, हेर्ने, त्यसलाई चाहिँ नि छानबिनको घेरामा राख्ने, त्यसलाई मार्गदर्शन गर्ने त्यस्तो खालको निकाय चाहिँ एउटा प्रेस काउन्सिल भन्ने छ छन त, प्रेस काउन्सिल नेपाल। तर त्यसले मात्रै भ्याउँदैन, त्यो एउटा सानो संस्था छ, त्यो कुन जमानाको लागि बनाएको होला। जस्तो यहाँ राजधानीका कतिपय सडकहरू चाहिँ पहिले राणाकालमा बग्गी गुडाउनका लागि मात्रै बनाएका सडक हुन्, त्यसमा बडा बडामाको बस हिँडेपछि कसरी सक्छ होइन। त्यो बग्गी गुडाउने हुनाले नै बग्गी खाना भएको त्यहाँ थाहा चाहिँ छैन।
हो,
त्यो सिंहदरबार अगाडि बग्गी खाना भन्छ नि, त्यो बग्गी खाना भनेकै त्यही कारणले बग्गी मात्रै हिँड्ने। अब अहिले त अर्को अर्को चिजहरू आए, ठुल्ठुला उपकरणहरू आए होइन, यन्त्रहरू साधनहरू आए, त्यसले गर्दाखेरि यो विचारणीय पक्ष छ। यतापट्टि चाहिँ नि तपाईँले सोधेको प्रश्न के थियो खास भन्नु त?
यो अन्तर्राष्ट्रिय शक्तिहरूको
अन्तर्राष्ट्रिय शक्तिहरूले पनि लगानी गरिराखेका छन्, बाहिरको शक्तिको लगानी छ। उनीहरूले सञ्चार गृहलाई पनि प्रभाव पारेको, सञ्चार गृहका कोही अलिकति प्रतिष्ठित मान्छेहरू, जिम्मेवार मान्छेहरूलाई पनि प्रभावमा पारेको, त्यस्तो किसिमको कुराहरू पनि सुनिएको छ। कति कता कति छचल्किएर बाहिर पनि आइराखेको पोखिएको पनि हुन्छ त्यस्तो कुराहरू। त त्यसैले अब अहिले त कस्तो भयो भने श्रोताहरू, दर्शकहरू, पाठकहरू आफै सावधान हुनुपर्ने भयो क्या। मैले यो पढि त राखेको छु, तर के हो यो? यो साँच्चै पत्रकारिता हो कि निष्पक्ष रूपमा समाचार प्रवाह गर्ने हो कि अथवा भ्रम फैलाउने, कसैको विचारलाई लाद्ने होइन, काङ्ग्रेसले काङ्ग्रेसको, कम्युनिस्टले कम्युनिस्टको विचार लाद्ने मात्रै दृष्टिकोणले गरे हो कि भनेर भन्नुपर्ने अवस्था छ।
हो कि भ्रमको लागि?
तर जनस्तरको जुन चाहिँ नि हाम्रो साक्षरता निरक्षरताको स्थिति हेऱ्यो भनेदेखि अब त्यति धेरै सहजसँग कुरा बुझ्ने हुन्छ नि आम जनतामा जनसङ्ख्याको ठुलो भाग चाहिँ अझै पनि त्यति सहजसँग कुरा झट्ट बुझिहाल्ने होइन, प्रस्तुत गरेका कुराहरूलाई बुझिहाल्ने चाहिँ छैन। त्यसैले बिस्तारै सरल ढङ्गले प्रस्तुत हुनुपर्ने, निष्पक्ष रूपले राख्नुपर्ने, विचारलाई विचार भनेर छुट्याउनु पर्ने, समाचारलाई समाचार भनेर छुट्याउनु पर्ने, यी सबै कुराहरू चुनौतीको रूपमा छन्। अब इमान्दार प्रयास गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ नि अब बाहिरको लगानीबाट प्रभावित हुनु भएन। यो पाएदेखि त यहाँ ठुल्ठुला शक्ति राष्ट्रहरूले नै यहाँको चाहिँ नि सञ्चार उसलाई जगतलाई किन्न खोज्छन् तिनीहरूले, उनीहरूसँग छ साधन स्रोत, यहाँ चाहिँ साधन स्रोतको खोजीमा छन्।
हो,
भनेपछि अब त्यसले राष्ट्रियतालाई कति असर पारिराखेको छ, किनभने उनीहरूका अनुकूल हुने कुरा आउन् भन्ने चाहन्छन् नि उनीहरूले त, त्यही हो।
उनीहरूको लगानी भनेको त त्यही होला, इन्ट्रेस्ट त उनीहरूकै हुने भयो।
भनेपछि त हाम्रो त हामीलाई त नोक्सानै नोक्सान हुने भयो होइन, राष्ट्रिय परिवेशमा, सामाजिक परिस्थितिमा, यो सबै कुरामा चाहिँ नि हामीले एउटा चाहिँ नि अब अहिलेको सन्दर्भमा त मैले यो उपायबाट यो सङ्लो हुन सक्छ भन्ने पनि भन्न सक्दिनँ, किनभने मूल नीतिहरूमध्येको मूल नीति भनेको राजनीति, त्यो राजनीति नै धमिलो छ भने बाँकी चाहिँ नि सिरै धमिलो छ भने तल पानी आउँदाखेरि के सफा सङ्लो आउँछ र?
हो, अब राजनीतिमा नै अब परिवर्तन हुँदाखेरि सबैले अहिले के भन्छन् भने अहिले त सामान्य मानिसले पनि पत्याउँदैन यिनीहरू आफै मिलेको हो भनेर या फेरि छुट्याइदिएको भनेर।
हो
यो त कुन शक्तिले हो, कुन चाहिँ देशले अहिले फेरि मिलाइदियो, कुन चाहिँ देशले छुट्याइदियो भन्ने खालको एउटा तिनीहरूको माइन्डमा छ।
छ।
भनेपछि कसरी यो पत्रकारिता?
फेरि कोही मान्छे दक्षिणको निकट, कोही उत्तरको निकट, कोही पश्चिमको निकट भनिदिएको छ, यो नेपालको निकट को त
त्यस्तो त कोहीले पनि भन्दैन अहिले, साधारण जनताले पनि नेपालको निकट यो मान्छे हो भनेर भन्दैन अहिले।
होइन भन्दैन।
त्यस्तो अवस्था
भनेपछि यो दुःखदायी अवस्था हो कि होइन त? त्यसैले अब यसलाई चाहिँ सुल्झाउन भनेको आम रूपमा आमूल राजनीति, मैले भने नीतिहरूमध्येको पनि मुख्य नीति भनेर राजनीति भनेको त्यो नै धमिलो भएको हुनाले यस्तो छ। त्यसलाई सङ्लो पार्नलाई अब चाहिँ नि लडतरो चालले हुँदैन, यो जनताबाटै जनस्तरबाटै जसरी 46 सालमा आन्दोलन भएको थियो, जसरी 62-63 मा आन्दोलन भएको थियो, एउटा चाहिँ जनस्तरबाटै एउटा आन्दोलित हुनुपर्ने। नकारात्मक रूपमा मैले भन्न खोजेँ भने परिवर्तनको लागि र स्थिरताको लागि र स्थायित्वको लागि र सङ्लो होस् समाज है, सामाजिक परिवेश सङ्लो भएर जाओस् भन्नका लागि र हाम्रो देशका मूल्य मान्यताहरू, सांस्कृतिक धरोहरहरू यी सबैमा चाहिँ नि तिनको संरक्षण पनि हुन पाओस्।
स्थायित्वको लागि
त्यसैले त हाम्रो मौलिक पहिचान हुन्छ र हामी नेपाली भनेर चिनिन्छौँ। हामी अरूभन्दा भिन्न कसरी भयौँ भन्दा हाम्रो संस्कृतिले, हाम्रो पहिचानले, हाम्रो टोपी लाउने चलनले, मैले अहिले त लाएको छैन है, तर पनि त्यो भनौँ न एउटा मैले उदाहरण दिएको, त्यसले मौलिकपना आउने हो। त्यसको लागि चाहिँ नि अब जनस्तरमा सजगता, सचेतना आउनुपर्छ। आएको छ तर पर्याप्त आएको छैन।
हजुर। अब जस्तो अन्तर्राष्ट्रिय शक्तिको चलखेल भन्नुभयो, अब राजनीतिक उसको लागि पनि यो राजनीतिमा गडबड भयो भने या परिवर्तन भयो भने पनि मान्छेले अहिले आशंका गर्ने भनेको कुन चाहिँ शक्तिले बनाइदियो भने जस्तो। अब यसमा फेरि मैले के जोड्न मन लाग्यो भने अब अहिले चाहिँ एक ध्रुवीय छ क्यारे, अमेरिका नै सुपर पावर भन्छन्, तर अब सुपर पावर हुने लाइनमा चाहिँ अरू कन्ट्री पनि, एक दुईवटा कन्ट्री अरू पनि हाम्रै छिमेकी मुलुक भनौँ, दुईवटा छिमेकी मुलुक पनि त्यही लाइनमा छन्। अब त्यसैले गर्दा पनि हाम्रो राष्ट्रमा चाहिँ यो अस्थिरता देखिएको भन्छन्, किनभने हाम्रो राष्ट्र बिचमा छ, वरिपरि यो सुपर पावर हुने लाइनमा भएका राष्ट्रहरू छन् र अमेरिकाको यहाँ चलखेल हुनु, पश्चिमाको चलखेल हुनुको एउटा रिजन त्यो पनि हो र त्यसैले कहिले कुन गठबन्धन बन्छ, कहिले कुन गठबन्धन बन्छ, स्थिरता हुँदैन पनि भन्ने गर्छन् नि। यसमा चाहिँ के देख्नु भएको छ तपाईँले?
अब स्थिरता नहुनको कारण त्यो पनि हो। र अर्को कुरो के चाहिँ हो भने अब तपाईँले भने जस्तो चाहिँ अमेरिका एकमात्र विश्व शक्ति होइन। अब पहिले कुनै बेला थियो, अब अहिले त्यो स्थिति होइन।
तर अहिलेसम्म
अब चीन नै दोस्रो ठुलो शक्ति हो। ऊ चाहिँ अमेरिकाले नै भनिसक्यो कि हाम्रो प्रतिस्पर्धी भनेको चीन हो भनेर है, प्रतिस्पर्धी भनेको छ उनले, रणनीतिक प्रतिस्पर्धी, स्ट्रेटेजिक कम्पिटिटर भनेको छ अमेरिकाले। अब व्यवहारमा चाहिँ के भने त्यो प्रतिद्वन्द्वी प्रतिस्पर्धी भएको हुनाले उसको प्रभाव चाहिँ विश्वमा चाहिँ फैलिएर नजाओस्, हामी जति शक्तिशाली हुन नसकोस् भन्ने उनीहरूको सोच हो। अमेरिकी र पश्चिमी, जुन युरोप र अमेरिकाको मिलेको पश्चिमी एउटा गुट भनौँ न त्यसलाई, तिनीहरूको सोच त्यो हो। तर अब एसिया भने पनि ठुलो महादेश हो, 40 भन्दा बढी राष्ट्र छन् यो महादेशमा हैन। र अब 21औं शताब्दी भनेको एसियाको शताब्दी हो भनेर भनिएको छ, हुन पनि हो। यहाँ ठुला ठुला देशहरू प्रतिस्पर्धामा जाने, औद्योगिक विकास, आर्थिक विकास भएका जापान जस्ता, सिङ्गापुर, जापान, मलेसिया हैन, अनि त्यसपछि भारत, यस्तो यस्तो देशहरू छन्। त्यसो भए हुनाले अब एसिया भनेको एसियाका समस्याहरूलाई एसियाकै नेतृत्वबाट सम्बोधन गर्नुपर्छ भन्ने एउटा मान्यता विकसित भए हुनाले अब पश्चिमाहरूलाई छटपटाहट भएको छ, पूर्वीतिर शक्ति केन्द्र पूर्वतिर गयो भनेर त्यो छटपटाहट गयो भन्ने कुराले छटपटाहट भएको हो।
पश्चिमबाट पूर्व पुग्यो।
त्यो छटपटाहट अब हुँदै गर्छ, तर अब यस्तो घटनाक्रम यसरी विकसित भएको छ कि त्यो पश्चिमाहरूको छटपटाहटलाई सम्बोधन हुने, उनीहरूको चिन्तालाई चाहिँ सम्बोधन गर्ने किसिमको चाहिँ स्थिति त तत्काल आउँदैन। अब प्रतिस्पर्धामा रहेर सबैले मिलिजुलिकन तिमीसँग यो शक्ति छ, यो कला छ, यो क्षमता छ, मसँग यो छ, उसँग यो छ, त्यसैले यो सारा विश्व नै एउटा हाम्रो साझा ठाउँ हो। यो गोलार्ध पृथ्वी भनेको त सबैको साझा हो नि, जो छन् पृथ्वीका बासिन्दा ल भनेर भन्नुपर्ने अवस्थामा उनीहरू पनि आउँछन्। त्यसैले आशा गरौँ यो दीर्घकालीन सोच हो, अहिले त्यही दिशातिर उन्मुख भइराखेको छ। त्यसैले हामीले अब त्यसरी नै हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, चिन्ता मात्रै गरेर हुँदैन।
मैले त्यो पनि किन जोडेको भने अब यहाँ पत्रकारिता क्षेत्रमा पनि त्यसको केही असर देखिन्छ भन्छन्, त्यसैले मैले तपाईँलाई सोधेको त्यो कुराले चाहिँ जुन यो ध्रुवीकरणको कुरा छ त्यसले चाहिँ हजुरलाई चाहिँ के लाग्छ?
त्यो देखिन्छ। त्यो कस्तो छ भने अब शक्ति राष्ट्रहरूले आफ्नो शक्तिको प्रकट कसरी गर्ने, शक्तिको प्रभाव, शक्तिलाई प्रयोग गरेको प्रयोग पनि गर्ने, प्रयोग भइरहेछ है भनेर देखिनु पनि पर्ने, त्यो देखाउन पनि चाहने हुँदाखेरि चाहिँ अनि कुनै कुनै देशमा देशको ऐन नियम अनुसार चाहिँ नि आफै लगानी गरेर पनि कुनै संस्थाहरू खोल्ने त्यस्तो पनि गर्छन्। कतिपय देशहरूमा चाहिँ त्यो ऐन कानुन नमिल्ने भयो भने अब जस्तो मैले अघि नै सुरुमा पनि भने, नेपालमा एउटा नेपालीको नाउँ एउटा संस्था दर्ता गरिदियो नेपाली मान्छेलाई, अनि उसको नामबाट चाहिँ संस्था त दर्ता छ, ऊ कानुनी रूपमा ऊ सञ्चालक हो, मालिक हो, तर व्यावहारिक रूपमा अरूले नै सञ्चालन गरिराखेका हुन्छन्। त्यो भए बापतमा त्यसले केही आर्थिक लाभ चाहिँ पाउने होला, त्यसैले ऊ हुन्छ पनि भने होला। तर उसमा धेरै सोच्न सक्ने, एउटा फराकिलो परिवेशमा सोच्ने सक्ने क्षमता पनि नहुन सक्छ र स्वार्थवश, आर्थिक स्वार्थवश त्यो कुरालाई मानेको पनि हुनसक्छ। त्यसैले त्यस्तो प्रभावबाट मुक्त हुनुपर्छ, किनभने हामीलाई त चुनौती पनि छ, अवसर पनि छ। वास्तवमा यो मुलुक त कस्तो छ भने सानो मुलुक भए पनि यहाँ उत्पादन हुन सक्ने, अघि मैले भने खेतबारी बाँझो राखेर मात्रै हो, नत्र केरा उत्पादन गर्नुहोस्, फलफुलहरू स्याउ उत्पादन गर्नुहोस्, उजुम्ला हुम्लामा स्याउ छ, जोमसोममा स्याउ वहाँ खेर गइरहेको छ है, यहाँ हामीले कति पैसा तिरेर खानुपर्छ। तर त्यो यातायातको ऊहरू भयो भनेदेखि मिल्छ नि। त्यसैले हाम्रो उत्पादन चाहिँ नि उत्तरमा पनि जान सक्छ, तिब्बतसम्म, ठिक छ, मेनल्यान्ड चाइनामा नपुग्ला, तर यता पनि चाहिँ नि जान्छ।
तिब्बतसम्म त पुग्न सक्छ।
हाम्रो त जे जे उत्पादन भयो सबै थोक बिक्री हुने बजार पनि बनाऊ बजार छन्, ठुल्ठुला बजार छन्। अनि त उत्पादन गर्ने मान्छे मात्रै भागेर भगाएर विदेश गएका छन्, पठाइएका छन्। त्यसले गर्दाखेरि कुरो बिग्रिया त हो नि, नत्र भनेदेखि त हाम्रो स्थिति त्यति नाजुक हुने होइन। त्यसैले अहिले चाहिँ नि हामीले अरूको प्रभावबाट मुक्त भएर आफ्नो देशको मौलिक र सार्वभौम सत्ता एउटा कायम राख्ने हिसाबले खास गरी अब युवावर्गमा अब हामी त अलिकति भइयो है, नयाँ पिँढीहरूले चाहिँ नि त्यसमा चाहिँ अब एउटा मार्गदर्शन चाहिँ नि अनुभवको आधारमा पाएको पिँढीले दिन्छ, तर हात गोडा चलाउने, दौडिने, ऊ गर्ने काम चाहिँ यङहरूले गर्ने हो।
हजुर, हुनुभएको छ, हजुर हजुर
त्यसैले यो तपाईँ सुर्खेतमा घर भन्नु होइन, हलो जोत्या त देख्नुभयो होला, खेतबारीमा जानुभएको छ, त्यहाँ गोरुले खेत जोत्दाखेरि एउटा भर गोरु एउटा पाको गोरु दुईटा लगायो भने पाकोले स्पिड ठिक्कसँग हिँड्छ, यङले हुर्र जान खोज्छ होइन, त्यो जुवा चाहिँ तानेर दौडाउन खोज्छ, त्यसलाई कन्ट्रोल गर्छ उसले, अनि ऊ पनि बिस्तारै व्यवस्थित हुन्छ।
हजुर, एकदम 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 हजुर।
तर दुइटै बहर गोरु दायो भने के हुन्छ, गुटु टुटु जान्छ, त्यो हली त कता छुट्छ है कि होइन। त्यसैले यो कुराहरू सन्तुलन मिलाएर जानुपर्छ। हाम्रो पिता पुर्खाले त्यही गर्दै आएको, हामीले पनि त्यही गर्ने हो, नानीहरूले पनि त्यही गर्ने हो, बाबुहरूले पनि त्यही गर्ने हो। ल है त।
हवस् त, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अब यहाँको मिडिया मार्फत चाहिँ मैले भन्ने कुरा भनेको मैले अघि भनेकै कुराबाट अलिकति सन्देश चाहिँ के हो भनेदेखि अब सिक्ने सिकाउने भन्ने कुरा यो निरन्तर चल्ने प्रक्रिया हो। तालिम लिनु पर्यो र अभ्यास धेरै गर्नु पर्यो। जति धेरै अभ्यास गर्यो त्यति धेरै परिमार्जन हुँदै जान्छ। अब अहिले के भने सबै कम्प्युटरमा लेख्ने, ल्यापटपमा काम गर्ने हुँदाखेरि मान्छेको हातले लेख्ने हुन्छ नि क्यालिग्राफी, अक्षर सफा हुन छोड्यो, मेरै छोडिसक्यो। अब म पनि त्यस्तै थिएँ, पहिले लेखेरै काम चल्थ्यो, अहिले त्यो हुँदैन। त्यसैले के भने आफ्नो अभ्यास चाहिँ लेख्ने अभ्यास पनि राख्नु पर्यो, अरू कुराहरू पनि कायम राख्नु पर्यो र मुख्य कुरा आफ्नो पेसाप्रति, जे पेसामा लागिन्छ, इन्जिनियर भए इन्जिनियरपट्टि, डाक्टर भए डाक्टरी पेसाप्रति, ती सबै आफ्नो निजामती कर्मचारी भए त्यही, सेनाको भए त्यही, प्रहरीको भए आफ्नो दायित्वप्रति सजग, समर्पित, इमान्दार हुनुपर्छ। यो नेपालको आर्थिक स्थितिले धान्न सक्ने सेवा सुविधा दिए आएको छ, तर त्यतिले पर्याप्त भएको छैन, त्यसले पनि अलिकति असर पारेको छ अरू कुराहरूमा, कामको प्रकृतिमा असर पार्नको पनि त्यो कारण छ। जस्तै भ्रष्टाचारका कुराहरू यीहरू आइरहन्छन् नि, त्यो चाहिँ मान्छेलाई कतिपयको केसमा चाहिँ न्यूनतम तलब सुविधा पारिश्रमिक नपाएको कारणले पनि त्यस्ता विकृतिहरू विकृत हुन् भन्दा भन्दै पनि नमिल्ने कुरा हो, गर्न नहुने हो भन्दा भन्दै पनि मान्छे त्यसमा परेको, फस्न पुगेको हुन्छ। त्यसैले त्यसबाट जोगिनुपर्छ। यति नै मेरो सन्देश हो है।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
ल, धन्यवादको लागि पनि धन्यवाद, दर्शकहरूलाई पनि फेरि भेट्ने मौका पनि पर्ला, हेरौँ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।